अर्जुन भाइ हेर, यस्तो चाहिँ खाडी मुलुक देख्यौ, खाडी मुलुकको बेड देख्यौ, यस्तो छ। यसरी दुःख गरिरहेछौँ हामीले विदेशमा, देख्यौ, यस्तो बेडमा सुत्नु परिरहेछ, देख्यौ तिमीले? गफ गरेर मात्रै समृद्धि आउँछ, विरोध गरेर नेताहरूको विरोध गरेर मात्रै समृद्धि आउँछ। यस्तो बेडमा सुत्नुपर्छ अनि मात्रै थाहा पाउँछ तिमीले वास्तविकता के हो भनेर। भाषण मात्रै गरेर नेताहरू जस्तै तिमीले भाषण मात्रै गरेर तिमीले के गर्नु खोजेको? यस्तो बेडमा कहिले सुतेको छौ तिमी? विचार गर भाइ, विचार गर। 17 वर्षको उमेरमा ट्याउ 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 कराउँदै हिँडिरहेको छु। माओवादीको सङ्कटकालदेखि अहिलेसम्म लगभग अङ्ग्रेजी तारिकको 2005देखि अहिले 2020 लाग्न आँटिसकेको छ। आफ्नो देशको लागि, परिवारको लागि, आफ्नो बाबुआमाको लागि, छोराछोरीको लागि खाडी मुलुकमा दुःख गरेर बसिरहेको हामी युवाहरूलाई थाहा छ भाइ जिन्दगी कसरी जिउनुपर्छ भनेर। तिमी जस्तो कति वर्ष अस्ट्रेलिया बस्यो कुनी, न पढ्न सक्यो होला, न भाँडा माझ्न सक्यो होला, न त तिमीले कमाउन सक्यो होला। त्यही भएर सजिलो गरिकन गरी खानको लागि तिमी नेपालमा यो कुरै मात्रै गरेर, गफै मात्रै गरेर नेपालमा गरी खान आएको होला। तिमी काम गरेर देखाऊ, म तिम्रो समर्थन गर्नेछु। तर तिमीले भाषण गरेर नेताहरूको विरोध मात्रै गरेर यहाँ भयो त्यहाँ भयो, भ्रष्टाचार भयो, यताउति भयो भन्दै हिँड्न चाहिँ यदि तिमी हिँड्छौ भने तिमी जस्तो युवाको केही खाँचो छैन हाम्रो नेपालमा। तिमी तुरन्तै अस्ट्रेलिया फर्केर गइहाल। तिमी नेपालमा आउनु र कराउनुको कुनै औचित्य छैन यदि तिमीले काम गरेर देखाउन सक्दैनौ भने। भाषण गरेर नेताको विरोध गरेर के देखाउन खोजेको तिमीले समाजलाई? निराश, नेपाली समाजलाई अझै निराश बनाउन तिमीले पाउँदैनौ। तिमी तुरन्तै अस्ट्रेलिया फर्किहाल, नत्र काम गरेर देखाऊ। जस्तै धुर्म सुन्तलीले, रवि लामिछानेले काम गरिरहेछन् त्यो तरिकाले काम गरेर देखाऊ। होइन भने आऊ हामीसँगै खाडीमा काम गर्नलाई, हातमा हात मिलाएर, साथमा साथ मिलाएर खाडी मुलुकमा काम गर्न आऊ। तिमीले त्यहाँ कराएर मिडियाबाजी गर्ने, नाम कमाउने तिम्रो कुनै अधिकार छैन। सक्छौ हामीसँगै काम गर्नको लागि आउन सक्छौ, आऊ, नत्र नेपालमा काम गरेर देखाऊ। काममा तिमी लाग्यौ भने पुरै साथ र समर्थन दिनेछौ। तर काम गरेनौ भने, भाषणबाजी मात्रै गरेर हिँड्यौ भने तिमीलाई इतिहासमा एउटा शेरबहादुर देउवा सर, केपी ओली सर र प्रचण्ड सर तिमीलाई इतिहासमा यसरी नै गाली गरेर बसिनेछ। अर्जुन भाइ, जिन्दगी गाह्रो छ, गफ गरेर जिन्दगी चल्दैन। जिन्दगी चलाउनलाई त काम गर्नुपर्छ, काम, बुझ्यौ? काम। अर्जुनराज पौडेल र ज्ञानेन्द्र शाहीको म ठुलो फ्यान हो। म यिनीहरूको काम, यिनीहरूले गरेको कामप्रति म एकदम यहाँदेखि निगरानी गरिरहेको छु। म एकदम ठुलो फ्यान हो। तर यिनीहरूले इतिहासले जसरी अरू नेताहरूले, अरू अभियन्ताहरूले जुन गल्ती गरेको छ त्यही गल्ती चाहिँ गर्न नदिनको लागि, भाषणमा मात्रै सीमित हुन नदिनको लागि, काम गरेर देखाउनको लागि, प्रेरणा दिनको लागि मात्रै मैले तिम्रो विरोध गरेको छु। मलाई अन्यथा नलिनु होला, भिलेन पात्र भनेर पनि नसम्झिनु होला। काम गरेर देखाऊ भन्नको लागि मात्रै मैले यो भिडियो बनाएर पठाइरहेको छु। मेरो भिडियो सायद तिमीसँग पुग्नुपर्छ, पुर्याइदिनु होला, सेयर गरिदिनु होला, अर्जुनराज पौडेलसम्मलाई दिनु होला। भाषण गरेर हुँदैन, काम गरेर देखाऊ, साथ र समर्थन दिनेछु भन्दै म अरुण पौडेल बिदा माग्न चाहन्छु। काम गरेर देखाऊ भाइ, काम गरेर देखाऊ भन्न चाहन्छु। ज्ञानेन्द्र शाही र अर्जुनराज पौडेल दुईजनालाई हाम्रो अहिले मिडियाको केन्द्रबिन्दुमा तिमीहरू रहेको छौ, काम गरेर देखाऊ, हामी साथ दिनेछौँ। नत्र तिम्रो विरोध गर्न हामीलाई पनि आउँछ, तिम्रो पत्ता साफ गर्न हामीलाई पनि आउँछ। भाषण गरेर जनताहरूलाई निराश, सडक सडकमा गएर, चोक चोकमा गएर निराश पारेर जनताहरूलाई चाहिँ एकदम खाडीमा पठाउने खालको षड्यन्त्र तिमीले गरे जस्तो लागिरहेछ मलाई। निराश कहिले पनि नबनाउनु जनतालाई, एउटा सुखी समृद्धि दिनु खोज्नु, यसरी हामीले भ्रष्टाचार कारवाही गऱ्यौँ भनेर देखाउनु, दुई चारजना जेल हालेको देखाउनु, कुरो बुझ्यौ? यो कोठाभित्र मैले सुटिङ गर्नुको कारण के हो भन्दाखेरि यो तिमीलाई मैले यहाँको वास्तविकता देखाउनु खोजेको हो। वास्तविकता यस्तो हुन्छ, वास्तविकता यस्तो बेडमा सुतेको 15 वर्ष जति भएको छ। र भाइ कुरा होइन, काम गरेर देखाऊ।
100% साथ दिन्छौँ, तिम्रो लागि ज्यान पनि दिन्छौँ। तर काम गरेर देखाएनौ, भाषण मात्रै गरेर हिँड्यौ भने अबको 2-4 वर्षभित्रमा तिमीलाई सिद्ध्याउन पनि सक्छौँ हामी। सिद्ध्याउन भन्नाले फेरि त्यो नराम्रो नसोच्नु होला, विचारको रूपले, विचारले नै तिमीले अगाडि बढेको छौ, विचारै लिएर अगाडि बढेको छौ, तिम्रो विचारलाई नै हामी सिद्ध्याउने काम गर्छौँ। कुरो बुझ्यौ? ल हवस् त, म खाडीबाट सबैलाई जय नेपाल, जय स्वाभिमान, जय देश भन्दै बिदा माग्छु। मेरो भिडियो फेरि फेरि आउन सक्छ यदि सेयर हुँदै गयो भने, नभए आउनेवाला छैन। सिर्फ मैले चेतावना मात्रै दिन खोजेको। जय नेपाल।